साथीहरू, हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु म। आज चाहिँ हामी अब छुट्टीको दिन बिहान बिहान के के ब्रेकफास्ट खान्छौँ भनेर हजुरहरूलाई देखाउने नै छौँ, हजुरहरूले हेर्नुहोला। गोवामा चाहिँ एकदमै गर्मी हुन्छ अनि यहाँको मौसम चाहिँ सधैँ एकै नासको हुने भएर चाहिँ अब यहाँनिर चाहिँ फलफुल खानको लागि एकदमै जरुरी छ मान्छेहरूको हेल्थको लागि चाहिँ। त्यही भएर चाहिँ हामी फलफुल चाहिँ कहिले टुटाउँदैनौँ। मेनमा चाहिँ हामी खरबुजा खान्छौँ साथीहरू। त्यो चाहिँ पानीको मात्रा बढी बनाउनको लागि चाहिँ हामीले त्यसको प्रयोग गर्छौँ, किनभने हामी पानी धेरै पिउनलाई अब नाइट ड्युटी हुन्छ, यताउति ड्युटीको कारणले गर्दा नमिल्ने हुन्छ। त्यही भएर चाहिँ हामी ब्रेकफास्टमा खरबुजालाई चाहिँ एक नम्बरमा राख्छौँ। अनि अरू के के खान्छौँ त हजुरहरूलाई देखाउने नै छौँ। अनि यसपछि हामी 12-1 बजीतिर चाहिँ आज खाना खान्छौँ। अब घरको कामहरू, कपडा सपडा धुने कामहरू सकाएर चाहिँ हामी आज कतै घुम्न गयौँ भने हजुरहरूलाई देखाउने नै छौँ साथीहरू। बोल्दै भनौँ ल है साथीहरू, म चाहिँ ब्रेकफास्टको लागि
यहाँ के छ र?
तयारीमा छु।
अनि अङ्गुर हालेर रहेछ त, अनि नदेखाइकन हालिदिने नि।
देखाउनु भनेको तपाईँले देखाउनु भएन। हामी चाहिँ खाँदैछौँ खरबुजा, अङ्गुर, मेवा खान्छौँ साथीहरू।
Plus banana.
यत्रो धेरै खाएर त के भोक लाग्ला र है,
त्यही भएर हामी आज खाना ढिलो खान्छौँ नि त। कि यो लगतै खाना खाने हो र?
कहाँ लगत्तै त खान सक्नु पनि पर्यो।
अब हामी ब्रेकफास्ट खाएर सुत्छौँ हो।
आज सुतिँदैन, आज छुट्टीको दिन हो। ब्रेकफास्ट खाएर हामी चाहिँ रुम खोज्नको लागि जान्छौँ।
ओए कहाँ जाने हो? अच्छा हो, त्यसलाई बरु मिक्सरमा सबैले एक ठाउँमा मिक्स गरेर जुस बनाएर खाने कि मिक्स जुस।
जुस बनाउनु त हुन्छ नि, छान्ने कुरै छैन। त्यो छानिँदैन चिया छान्नेमा त, ठुलो खालको चाहिन्छ क्या जुस बनाएर खानलाई त।
त्यो सानो भयो,
यत्रो भइसक्यो, अब हामी यतिमै टुङ्गिनु पर्ला जस्तो लाग्यो है साथीहरू।
मेवा हाल्नु पऱ्यो नि।
मेवा सेवा नहाल्ने जस्तो
ल मेवा नहालेर कहाँ, मेवा एक दुईवटा बनाना।
खाइसक्छ त,
ल अनि खानु पऱ्यो, खाना नखाने भइसक्यो। बेलुका चाहिँ खानुपर्ने चिज हामीले बिहान बिहानै खाइरहेको छौँ। स्वास्थ्यको लागि राम्रो त बिहान खानु हो।
एक कचौरा त भरिसक्यो त।
को यो
आलु खोल्यो, अब लाग्दैन।
लाग्यो नि त। हाम्रो ब्रेकफास्ट ठिक छ, एउटा चाहिँ ट्राई गरौँ ल म पनि।
कति काट्नु, होरा जस्तो
लाग्यो ला
यस्तै हुन्छ नि, त्यही भएर अब कसरी काट्नु त नि?
किन यसरी काट्यो त? के गर्नु लाग्यो म्याडम?
मेवा तास्दैछु गाइस म चाहिँ।
रेगुलर फ्रुट्स खानु चाहिँ स्वास्थ्यको लागि के राम्रो हो कि नराम्रो? रेगुलर फ्रुट्स खानु स्वास्थ्यको लागि राम्रो कि नराम्रो
राम्रो हो नि,
भन्नुहोस् त। गोवामा गर्मी ज्यादा छ नि त, त्यही भएर फ्रुट्स खान जरुरी छ स्वास्थ्यको लागि पनि। त्यही भएर
गर्मी ज्यादा भएर नै हो खान थालेको, नत्र त कहाँ यति धेरै फ्रुट्स खाएर बस्ने मान्छे हो र हामी।
किन खाँदैन थियो हामी?
म त यस्तो धेरै फ्रुट्स मनपर्ने मान्छे होइन नि त,
मलाई त मनपर्छ त।
मलाई चाहिँ मन पर्दैन।
यहाँ यो दुइटा रेडी भइसकेको छ। अब हाम्रो पपाया आउँछ। बनाना खै त?
त्यही छ
बनाना पनि यसमै एड गर्नुपर्छ। उता सेतै छ अलिकति झार नि त।
यो यस्तै त होइन
होइन, त्यो सेतो फाल्नु भयो नि। हो, भयो भयो, त्यति बेला
भयो।
सानो सानो पार होइन त, ठुलो काटेर हात काट नि फेरि। यहाँ बोक्रै छ त यहाँ। ए, वाटरमेलन ज्यादा भएछ।
वाटरमेलन त ज्यादा खाने भने यो आम मेवा चाहिँ राम्रोसँग पाकेर चाहिँ फेरि सानो सानो।
भोलितिर ठिक हुने हुन त, बेलुकातिर ठिक हुन्थ्यो होला है। कस्तो
ल यसलाई चाहिँ त्यो ल्याउनु त, त्यो
के
यता कुहिएको जस्तो भयो अरे।
के त्यो नि काट न।
यत्रो त खाँदैन है भोलि, धेरै सबै भरे खानु भइहाल्छ नि। अहिले उटुस मुटुस गरेर खाने बाबा।
अब बनाना दुई पिस जति काट। काँक्रो नि मिसाउनु है। यो हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ। अब त्यसलाई ऊ बिरे नुन त छैन है? बिरे नुन हाल्ने कि नहाल्ने? नहाल्नु छोड।
ल है, अब हामी चाहिँ बिहानको ब्रेकफास्ट खान आँटेको छौँ।
हाम्रो ब्रेकफास्ट ल खायो है त।
साथीहरू, हजुरहरू पनि खान सक्नुहुन्छ है। हजुरहरूले पनि हामीसँगै लिएर बस्नुहोला। हाम्रो चाहिँ बिहान बिहानको ब्रेकफास्ट हेर्न सक्नुहुन्छ।
यो पपाया
के के छ अरे बेबी यसमा?
म देखाइरहेको छु वान बाई वान। त्यसपछि यो भयो बनाना, ग्रेप्स, वाटरमेलन देखाइहाल्यो।
ल साथीहरू, अब हामी चाहिँ ब्रेकफास्ट खान्छौँ, त्यसपछि आफ्नो घरको कामहरू गर्छौँ अनि हजुरहरूसँग भेट्छौँ है त साथीहरू। र हामी चाहिँ रुम खोज्नको लागि जाँदैछ, भन्न मिलेन।
खै त्यो रुमको त भन्नै नपर्ने हुन्छ त।
आहा, हामी चाहिँ फोहोर फाल्न आएको है गाइस, फोहोर फाल्नलाई, अरू चाहिँ के होइन, फोहोर फाल्न आएको हो हामी चाहिँ। रुम हेर्न भनेर आएको, तर हामी रुम हेरेनौँ। यिनीहरूले खै यस्तो घाममा कहाँ लिएर जान्ला हो यो दुईजनाले हामीलाई। यहाँ हामी यस्तो पसिना पसिना हालतमा छौँ गाइस, हेर्न सक्नुहुन्छ।
पसिना पसिना रे।
हामीलाई यस्तो स्थितिमा पुऱ्याइसक्यो यो दुईजनाले। साधन भएको पनि केही काम लागेन, यस्तो घाममा हामीलाई टट्टाउँदै लिएर हिँडे।
नजाम के
यस्तो गर्मीमा बिचमा गएर चाहिँ के गर्ने हो कुनी, शीतल हुने भए पो बिचमा बस्ने ठाउँमा नि, होइन त।
हुन्छ हुन्छ घामको के
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ फुल पनि फुलेको छ, सरी फुल फुलेको छ।
फुल फुलेर पहेँलो भइसक्यो।
जङ्गल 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 जङ्गलको बाटो
मान्छेहरूले कता कता हामीलाई ल्याइसक्यो।
हामी हिँडिरहेछौँ। सक्नुहुन्छ, हामी चाहिँ यस्तो बिजोग पारामा हिँड्दैछौँ। डढेर घामले काली भइसक्यौँ म। ओहो, बालुवाले पनि पोले त। ओइ अथवा
तातो अनि
ओइ बचाउ, ओइ फर्क्यौँ। गाइज, गाइस पसिना हेर्नु, यस्तो गर्मी छ, यिनीहरूले हामीलाई किन यस्तो सतायो। झाडीमा बसेर रुँदै बसिरहेको छु। एकजना उता झाडीमा, एकजना यता झाडीमा, दुईजना गयो खाडीमा। यस्तो छ स्थिति गोवाको।
आइरहनु उताबाट भन्नु न।
थर्काको फोन गरेर साथीहरू बल्ल बल्ल फर्केर आइरहन्। समुद्रमा जाने रे यस्तो घाममा, यस्तो पसिना आएर मर्नु लागिरहेको बेलामा। यस्तो यस्तो मान्छेहरू भइसकेपछि साथीहरू यस्तो गर्मीमा।
के तिमीलाई के भयो नगएको त? ऊ यहाँ आगो बालिरहेको छ, त्यही भएर गर्ने भएको छ यहाँनिर। त्यही भएर तातेर क्या त्यो भुइँ।
ए हो,
यहाँ आगो बालिरहेको छ नि, त्यो भुइँ तातेर आगो।
के बाले अरे यस्तो गर्मीमा है। ल है
हेर्नु गाइस, यहाँ कस्तो राम्रो।
समुद्रको दृश्य राम्रो देख्दो रहेछ,
ला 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 ला।
राम्रो देख्छ त्यो त्यहाँ।
साथीहरू हेर्न सक्नुहुन्छ, पापीहरूले यसरी घाममा डुलाएर यति धेरै पसिना आइरहेछ।
के बोल्यो?
साथीहरू घाममा डुलाउने यो मान्छे हो, यो
तिमीलाई मात्रै हुँदो रहेछ, हामीलाई घाम कस्तो जाडो भएर यहाँ डुबी भइरहेको।
मान्छेलाई चाहिँ पसिना नै आएन, मलाई मात्रै आउँछ।
यो अर्कै कलरको रहेछ यो फुल।
हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो भिडियो हेरेर like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। हजुरहरूले मेरो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। अनि मेरो भिडियोहरू चाहिँ कस्तो लागिरहेको छ कमेन्ट छोड्न कसैले पनि नभुल्नुहोला। यसरी नै साथ सपोर्ट गरिदिनुहोला साथीहरू।